यो आजको भ्लग चाहिँ होइन, गाउँको बिच बिच हामी जाँदैछौँ गाउँतिर। गाउँ उहाँको सृष्टि अपरम्पार थिए होइन। यो चाहिँ के को बोर्ड हो खासै तपाईँ चिन्नुहुन्छ होला?
देखेको त छ, के थाहा छैन।
फल दिने खालकै होला कि? फल दिने खालकै बोर्ड हो कि?
ए खडिर होला यो।
फडिर?
खडिर।
फडिर त्यस्तो हुन्छ र?
खडिर कि जमुना के भन्छ लाग्छ।
जमुना त होइन।
ए के हो?
यो टिकको बोर्ड होइन त? यो बाटोबाट धरान निक्लिने बाटो यो हाम्रो। यहाँबाट चट्ट होइन धरान बजार ठ्याक्कै भानुचोकमै पुग्छ। यताबाट यस्तो गएर उस्तो घुमेर आऊँ ल। म यताबाट सट्ट गएर चाहिँ उताबाट।
आगा आउनै दिनु हुँदैन, एकदम सेतो पाउनु।
ल, यही हो दोकान चाहिँ, कटेज, तिनवटा कटेज छ होइन। चटपटे यहाँदेखि तल धरानको नजिकको भ्यू हेर्दै चटपटे खान सकिन्छ।
हस्पिटल दामी देख्छ
यो हस्पिटल त है सफा देखिन्छ।
एक्टिभ देखिन्छ।
हस्पिटल सफा देखिन्छ नि।
सागरको भाइ नि मान्छे।
होइन, सागरको भाइ चाहिँ।
होइन?
आमामा, ओ सफा देखेँ क्या आज त।
क्या सफा देखेको
क्या सफा देखेको है।
हाम्रो धरान, राम्रो धरान।
आया। साउजी बिजी छ, बिजी। साउजी पुरै बिजी छ। के?
पुरै होइन, हल्का।
हल्का आउनु भनेर भन्नु न।
हाई।
ए, यो कटेजको साउजी।
हाई, हेलो।
त्यति।
तपाईँहरूलाई धेरै धेरै स्वागत, welcome गर्न चाहन्छु धरानको सुन्दर दृश्य अवलोकनको लागि।
मेरो कटेजमा।
सुन्दर नगरी धरानको 20 नम्बर वार्ड अन्तर्गत पर्ने
धरानको
यहाँको ओनर, यहाँको मालिक चाहिँ यहीँ हुनुहुन्छ।
यहाँको अनर हुनुहुन्छ। सानो कटेजमा उहाँले चाहिँ सानो बिजनेस व्यवसाय गर्नुहुन्छ। धरानको भ्यू हेर्न सक्नुहुनेछ।
तपाईँले पनि बोलिदिनु भयो म।
होइन हो नि, तपाईँ र म एउटै दाजुभाइ लाग्यो। अहिले आउनु पऱ्यो चटपट खाना।
यस्तो देखिन्छ यहाँबाट चाहिँ। यहाँ बस्ने हो अनि तल धरान हेर्दै सुकुडी, तोङमा है, रक्सी, बियर, अनि के भन्छ चटपटे, आफूले मासु लिएर आए खायो भने नि स्ट्यान्ड पनि छ पर सेको खानालाई।
त्यो चाहिँ त्यो भन्नु नि।
यसरी खाने हो क्या। तर हामी दुईजना चाहिँ नखाने जाति पऱ्यो क्या। हामी दुईजना चाहिँ पानी भेटेर पानी मात्रै खान्छु होइन। त्यो के कसो गर्दैछ होइन, अब हाम्रो गाउँको घर कस्तो भनेर।
कता भारी पऱ्यो, बाढी पऱ्यो कता बाढी
यहाँ चाहिँ हाम्रो ज्वाइँ छ, ज्वाइँ राजा, ऊ त के हेर्दैछ बिचरा। अनि गाउँ हो, म माथि डाँडा हिँडेको हो।
हो।
ल माथि बोलाएँ, म माथि जाँदैछु। विशेष विशेष काम त छ ज्वाइँ। हाई, म यहाँ माथि बोलाएँ दाइले है। कहाँ कति अन्त हो त्यो त गुन्डा सोच है। खालि तेल सारा भयो इजन सक्नु ए मिस्त्री गालो हिजो हो, हेर्दा नि मिस्त्री जस्तै छ यो। ए यो पो सार्ने अनि खै त खनेको केही छैन त नि।
खन्नु पर्दैन।
काँक्राको झ्यालहरू हुनुमा नि यहाँ घरमा चाहिँ यो याक्खा दाइको घर कोही छैन रहेछ।
उसैको जग्गा माथि पहिलो गयो भनेको होइन।
यो तामसालिङ चोक है, यो चाहिँ मेन चाहिँ यो चोकलाई चाहिँ तामसालिङ चोक। यता पनि छ गाउँ हाम्रो।
यो भन्ज्याङ पनि भन्ज्याङ भन्छ।
यसले भन्ज्याङ भन्दा नि यहाँ चाहिँ अब तामसालिङ चोक।
भन्ज्याङ केलाई भन्ने, कहाँ
भन्ज्याङ त उता हो। अँ, तामसालिङ चोक।
दारी घर थियो त। खतरा दारी छ यार।
दाइ त तामाङ होइन नि त खास त।
यता।
बाजे,
अनि पहिरो गएछ।
बोजू, बाजे खोइ? खोइ बाजे? पानी बनाउन, पानी बनाउन आइरहेछ। अब मान्छे बनाउनु जाने। क्वाली जाउँ बाजे। माथि यो कोका, माथिको यो एउटा घर भएको चाहिँ कोका विष्णु बाजेको। यता हो। बाजेको ज्यान खतरा छ नि, बाजेको ज्यान। यो उता भन्ज्याङ साइड, यता यता भन्ज्याङ यहीँसम्म।
सानो कहिले यो बारीको माथि राख्ने हो।
त्यो कस्तो दामी टार। यहाँ स्विमिङ पुल बनाउँछु भनेर होइन, मान्छेले त्यो ढुङ्गा सुङ्गा ल्याएको देख्नुभयो तर ऊ त्यो ढुङ्गा सुङ्गा क्या। यो तलपट्टि चाहिँ फर्म हो, सुँगुर फार्म। यहाँ चाहिँ सुँगुर फार्म छ है गाइस हो, मजाको। यहाँ चाहिँ होइन,
अस्ति कुखुरा लाग्यो।
यहाँ चाहिँ अब स्विमिङ पुल बनाउँछ भनेर ढुङ्गाहरू बालुवाहरू पुरा झारेको थियो क्या। पछि फेरि के भयो न के अरे बनाउने भएन तिनीहरूले।
बल्ल।
यो हामी पहिला घाँस दाउरा गर्ने जङ्गल क्या, यो यतातिरै पुरा हामी घाँस दाउरा गर्थ्यौँ क्या।
पारिपट्टि पाखा क्या।
यहाँ पनि फर्म छ, यो पारिपाखा जान्छ नि मान्छे दाउरा घाँस काट्नलाई, तर अहिले यो यस्तो बर्खा याममा जाँदैन।
तर मान्छेहरू त जाँदैन नि। त्यो त अहिले मृगहरू होला क्या त्यो त।
मृगहरू छ नि भएन, टन्नै छ मृगहरू। माथि चिन्ने डाँडाको घर देखिरहेछ। नगरपालिकाबाट आपतकालीन कोषबाट हो कि त्यो, मलाई त यस्तो लाग्यो।
त्यस्तै होला त्यो त। ए खाली छैन यहाँ, त्यो धानबारी।
अँ, पहिला त यहाँ धानबारी होइन, यहाँ त डेङ्गु पो लाग्थ्यो अरे त पहिला त, कालो ज्वरो आउने क्या यो धरानमा त।
ए डेङ्गु, डेङ्गु भन्नाले औलो।
औलो, अँ औलो, औलो लागेर होइन मान्छेलाई ज्वरो आएर केराको पत्तामा सुतेर निको हुन्थ्यो अरे क्या मान्छेहरू पहिला।
औलो। कहाँ बस्छ त नि? औलो लाग्छ नि।
त्यही आँपटार भन्ने ठाउँ है गाइस, आँपटार चिन्डेको मुनि, चिन्डे म देखाउँछु होइन। यो माथिको चिन्डे हो भने चिन्डे मुनिको आँपटार भन्ने ठाउँ। यो हामी यहाँबाट चाहिँ हामी यताबाट आएको होइन, हामी चाहिँ यहाँबाट जाँदैछौँ। ल भन्नु
भर्खर भर्खरै त्यो त अब ट्याक्सी ड्राइभरहरू त एकदम चालु हुन्छ नि त। यो
आज कोही छैन रहेछ घरमा, घरमा कोही नै हे। कस्तो दामी बनाएको छ यहाँ बस्ने, खरले छाएर होइन, सट्ट तरिकाले यहाँ बसेर यस्तो तरिकाले होइन फुटबल ग्राउन्ड हेर्दै बस्ने हो। फुटबल ग्राउन्ड
गाउँमा को हुन्छ?
हुन्छ नि यहाँ मान्छे कति आउँछ।
हो र?
दामी कलरको हेर्नु त, दुइटा कि एउटा छ।
क्यामेरा बटरफ्लाई है। कति यार।
दामी कलरको क्या।
कस्तो कस्तो परमेश्वरले सृष्टि गर्नुहुन्छ है, कस्तो कस्तो कलर दिएर नि।
वा गाइस दामी। ए तिमीहरूलाई लाज नला ए ना के भन्छ, लाज नलाग्ने, लाज पचुवा तेरीमा काम बिगार्ने।
ए त्यस्तो रहेछ।
अँ मान्छे भएको भए यस्तो भन्थ्यो होला यहाँ, तिमीहरूलाई लाज नलाग्ने, लाज घिन केही नहुने भन्थ्यो होला। यस्तो भइरहेछ है गाइस, डिस्टर्ब नगर्ने होस्, छोडिदिएको होस् बिचराहरू, उनीहरूको पनि सन्तानले डाँडा काँडा डाको। ल गाइस छोडिदिउँ।
नम्बर हो नि हौ मान्छेको। अँ, नम्बर हो नि जग्गा। आज म गाउँको भित्रभित्र पसेर बाटोहरू होइन, गाउँहरू देखाएँ, कतिबाट देखाउन पाएन होइन।
यो माथि देखेको बाटो यो।
यही त माथिबाट देखेको।
अँ।
अब यहाँ पल्लोपट्टि त हाम्रो गाउँ देखिन्छ फेरि। यो वल्लो गाउँ भयो, त्यो पल्लो गाउँ।
के भयो बेसार?
बेसार हो, बेसार। तिमी छौ देखाउन गाह्रो आँखामा तिमी छौ।
के हो यो कस्तो बाटो बनाएको?
ए अल्छे कमिलाबाट सिक, यही होइन त?
बाटो बनाएको। बाटो बनाएको कस्तो राम्रो।
बाटो कस्तो दामी बनाएको यिनीहरूले। यताबाट यहाँ जोड्ने, यो चाहिँ चोक।
यहाँ के थियो दिन आएको थियो र नि।
यहाँ रहेछ क्या। ल गाइज, म चाहिँ यहाँ दुईवटा जति दारिम टिप्नु पऱ्यो भनेर यहाँ छिरिरहेको छु। हाम्रो भेनालाई दारिम लाने रे है गाइज। म यहाँ दारिम
यहीँबाट
टिपेर बिदाबारी माग्नु पऱ्यो। यहाँ कता छ हौ फुटेको एउटा, पाकेर फुटेको क्या खासमा चाहिँ। यो पनि ठुलै हो। ल यहाँ पनि छ है। यो लानु नलाने, हँ यो लानु नलाने, यो फुटेको त छैन कि,
ए फुटेको त निकालेर लानु नि टिपाउन
ठुलो छ कि यो।
पाकिसक्यो कि अब यहाँ सबै धेरै पाएको भने पनि यसरी रुखमा फुट्दो रहेछ, कहाँ हुन्छ त यार।
लु
ए त्यसरी नफाल्नु न त।
यहाँ छ फुटेको दामी। यो फुटेको चाहिँ पाकेको रहेछ कि, यो यस्तो फुटेर दामी पाक्दो रहेछ। अब कुन चाहिँ लड्ला नि फेरि।
खाँदा त्यो मिठो।
ल गाइज, सबैजनालाई बाई बाई, सबैजनालाई bye bye, see you, tata, I love you. आजको भ्लग यति नै छ है। तपाईँहरूलाई चाहियो भने भन्नु होला, म तपाईँहरूलाई पनि यो सिधै मिलाइदिन्छु। अनार बिरुवाहरू पनि धेरै रोपिरहेको छु। ल बाई बाई सबैजनालाई। तर यसरी फुटेर नै खत्तम बनाउने क्या, फुटेर नै खत्तम बनाउने क्या।